शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियो अन्तर्गत मैले 2080 सालमा मावि लाइसेन्समा सोधिएका 25वटा प्रश्नहरू लिएर आएको छु। यदि तपाईहरूले पनि शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरी भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर पनि गर्न नबिर्सिनुहोला। र आजको पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81 बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ?
अप्सन ए सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था, बी सबै प्रकारका विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरण, सी स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी तालिम सञ्चालन। अप्सन डीमा रहेको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान। आर्थिक वर्ष 2080-81 बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ भनेको छ र यसको एन्सर दिनुहोला, यसको एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी तालिम सञ्चालन भन्ने अप्सन सीमा रहेको यसको सही एन्सर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ? अप्सन ए एकल, बी सामूहिक, सी सहभागितामूलक र डीमा रहेको छ उत्तर आधुनिक। विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ? यसको एन्सर गेस गर्नुहोला र कमेन्टमा पनि आफ्नो एन्सर लेख्नुहोला। विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ भनेको छ र यसको एन्सर हुन्छ अप्सन सीमा रहेको सहभागितामूलक। यसको एन्सर अप्सन सी सहभागितामूलक। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? ए गुनासो व्यवस्थापनको व्यवस्था, बी दर्ता चलानीको व्यवस्था, सी नागरिक वडापत्रको व्यवस्था र डीमा रहेको छ सोधपुछ कक्षको व्यवस्था। प्रश्न नम्बर 3 को एन्सर गेस गर्नुहोला र प्रश्न नम्बर 3 को सही एन्सर रहेको छ अप्सन सीमा रहेको नागरिक वडापत्रको व्यवस्था। सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध भनेको नागरिक वडापत्रको व्यवस्था हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? अप्सन एमा रहेको छ सबै कार्य र निर्णयहरूको लागि पटक पटक आवश्यक निर्देशनहरू जारी गर्ने, बी कक्षाकोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका प्रदान गर्ने, अप्सन सी परम्परागत शिक्षणलाई प्राथमिकता दिने र अप्सन डीमा रहेको छ विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। प्रश्न नम्बर 4 को एन्सर गेस गर्नुहोला र प्रश्न नम्बर 4 को सही अप्सन रहेको छ अप्सन डीमा रहेको विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। त्यस्तै गरी आजको प्रश्न नम्बर 5 मा रहेको छ विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरूमा तल दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ? Storming, forming, adjourning, norming, performing. Option B forming, storming, norming, performing, adjourning. Option C adjourning, storming, norming, performing र फर्मिङ। त्यस्तै गरी अप्सन डीमा रहेको छ नर्मिङ, फर्मिङ, स्टर्मिङ, एडजर्निङ र पर्फर्मिङ। प्रश्न नम्बर 5 र प्रश्न नम्बर 5 को सही एन्सर रहेको छ option B forming, storming, norming, performing, adjourning. त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ? अप्सन ए कक्षामा शिक्षक विद्यार्थी प्रभावकारी सञ्चार, अप्सन बी कक्षाकोठामा बस्ने उपयुक्त व्यवस्था, अप्सन सी सजावटका लागि विद्यार्थी निर्मित भित्ते सामग्रीको प्रयोग र अप्सन डीमा रहेको छ अतिरिक्त सहक्रियाकलाप सञ्चालन र सहभागिता। प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ प्रश्न नम्बर 6 ले भनेको छ। र प्रश्न नम्बर 6 को सही एन्सर रहेको छ अतिरिक्त सहक्रियाकलाप सञ्चालन र सहभागिता, अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई डट अन्तर्गत राख्न सकिन्छ। अप्सन ए घटना अध्ययन भ्रमण, अप्सन बी सहक्रियाकलाप, अप्सन सी अतिरिक्त क्रियाकलाप र अप्सन डीमा रहेको छ सिकाइमा विविधताको व्यवस्थापन। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई डट अन्तर्गत राख्न सकिन्छ भनेको छ। र यसको सही एन्सर रहेको छ अप्सन बी सहक्रियाकलाप। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो? ए विषय शिक्षकको, बी कक्षा शिक्षकको, सी प्रधानाध्यापकको र डीमा रहेको छ कक्षा शिक्षक र प्रधानाध्यापक दुवैको। माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो? र आजको प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ अप्सन एमा रहेको विषय शिक्षकको। माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी विषय शिक्षकको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, कक्षाकोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, अप्सन बी शिक्षकको शिक्षणलाई सहज बनाउनु, अप्सन सी शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु र अप्सन डी विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। कक्षाकोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन चाहिँ हो भनेको छ। र अप्सन प्रश्न नम्बर 9 को एन्सर गेस गर्नुहोला र एन्सर कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। र अप्सन प्रश्न नम्बर 9 को सही एन्सर रहेको छ अप्सन डी विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कक्षाकोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? अप्सन क सरकारको नीति, अप्सन बी आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच, अप्सन सी विद्यार्थीको चाहना र रुचि र अप्सन डीमा रहेको छ अभिभावकहरूको बुझाइ। कक्षाकोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो भनेको छ र यसको एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 10 को सही एन्सर रहेको छ आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच, अप्सन बी यसको सही एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? ए एकलपथीय पाठ्यक्रम, बी एकीकृत पाठ्यक्रम, सी बहुपथीय पाठ्यक्रम र अप्सन डीमा रहेको छ विशेष पाठ्यक्रम। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भनेको छ र यसको एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 11 को सही एन्सर रहेको छ अप्सन ए एकलपथीय पाठ्यक्रम, अप्सन ए।
त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? ए विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। अप्सन सी पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ। र अप्सन डी सैद्धान्तिक अवधारणालाई समेटेको हुँदा कक्षाकोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को सही एन्सर हुन्छ अप्सन बी शिक्षकलाई, अप्सन बीमा रहेको छ शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। 12 को सही एन्सर अप्सन बी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु। अप्सन बी उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप। अप्सन सी उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। अप्सन डी उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। पाठ्यक्रमको कुन पाठ्य दिएका तत्त्वहरूमध्ये पाठ्यक्रमका तत्त्वहरूको सही क्रम प्रतिनिधित्व गर्दछ भनेको छ। र अप्सन प्रश्न नम्बर 13 को सही एन्सर हुन्छ अप्सन डी उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्? अप्सन ए परियोजना विधि, अप्सन बी छलफल विधि, अप्सन सी प्रश्नोत्तर विधि र अप्सन डीमा रहेको छ प्रदर्शन विधि। कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन् भनेको छ। प्रश्न नम्बर 14 र प्रश्न नम्बर 14 को सही एन्सर रहेको छ अप्सन ए परियोजना विधि। परियोजना विधिबाट शिक्षण गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दछ भने यस्तो शिक्षण रणनीतिको मुख्य लक्ष्य तलका मध्ये कुन कुन हुन सक्छ? अप्सन ए विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने। अप्सन बी विद्यार्थीहरू बीचको प्रतिस्पर्धालाई बढावा दिने। अप्सन सी शिक्षणमा आलोचनालाई प्रोत्साहन गर्ने र अप्सन डीमा रहेको छ आफ्नो शैक्षिक योजना निर्माण सम्बन्धी कौशल विकास गर्ने। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को एन्सर गेस गर्नुहोला र प्रश्न नम्बर 15 को एन्सर रहेको छ अप्सन ए विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई तीन चरणमा कसरी विभाजन गर्न सकिन्छ? अप्सन ए योजना बनाउने, क्रियाकलाप सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने। अप्सन बी उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। अप्सन सी उद्देश्यसँग परिचित हुने, विषयवस्तुमा ध्यान केन्द्रित गर्ने र निचोड निकाल्ने। अप्सन डीमा रहेको छ धारणा साटासाट गर्ने, घटना अध्ययन गर्ने र सारांश निकाल्ने। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को एन्सर गेस गर्नुहोला। बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई तीन चरणमा कसरी विभाजन गर्न सकिन्छ भनेको छ। र प्रश्न नम्बर 16 को सही एन्सर रहेको छ अप्सन बी उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने।
प्रश्न नम्बर 17 मा रहेको छ, महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? अप्सन ए सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान, अप्सन बी अभिभावक र विद्यार्थीहरूसँगको सञ्चार र अन्तर्क्रिया, अप्सन सी सङ्कटमा रहेकाहरूको पुनर्स्थापना र सहयोग, अप्सन डी सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण। महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो भनेको छ। प्रश्न नम्बर 17 को एन्सर गेस गर्नुहोला र प्रश्न नम्बर 17 को सही एन्सर रहेको छ अप्सन ए सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25% अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरिएको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याइएको 25 अङ्क भारमध्ये 10 अङ्क भार तलका मध्ये कुन पक्षलाई छुट्याइएको छ? अप्सन ए उपस्थिति र कक्षा सहभागिता, अप्सन बी परियोजना कार्यको अभिलेख, अप्सन सी त्रैमासिक परीक्षाको नतिजा र अप्सन डीमा रहेको छ सुनाइ र बोलाइ। प्रश्न नम्बर 18 को एन्सर गेस गर्नुहोला र प्रश्न नम्बर 18 को सही एन्सर रहेको छ अप्सन डी सुनाइ र बोलाइ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन हो? अप्सन ए उपयुक्त साधनको विकास नहुनु, अप्सन बी शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु, अप्सन सी नतिजालाई विश्वसनीय बनाउन नसक्नु, अप्सन डी विद्यार्थीलाई अनुत्तीर्ण हुने डर हुनु। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? प्रश्न नम्बर 19 को एन्सर गेस गर्नुहोला र प्रश्न नम्बर 19 को सही एन्सर रहेको छ अप्सन बी शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु। प्रश्न नम्बर 20 मा रहेको छ, शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? अप्सन एमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन र अप्सन डीमा रहेको छ सुधारात्मक मूल्याङ्कन। यसको एन्सर गेस गर्नुहोला। शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका लागि क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो भनेको छ प्रश्न नम्बर 20 र प्रश्न नम्बर 20 को सही एन्सर रहेको छ निर्माणात्मक मूल्याङ्कन, अप्सन बी यसको राइट एन्सर हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, प्रश्न नम्बर 21 मा रहेको छ, सरी, लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधन सहितका अनुसार वर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत देखाएका मध्ये कुन हो? अप्सन ए अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथि, अप्सन बी अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 95 र सोभन्दा माथि, अप्सन सी अवर्गीकृतलाई 30 भन्दा कम र सर्वोत्तमलाई 95 र सोभन्दा माथि, अप्सन डीमा रहेको छ अवर्गीकृतलाई 30 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथि। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को एन्सर दिनुहोला, एन्सर गेस गर्नुहोला र कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 21 र प्रश्न नम्बर 21 को सही एन्सर रहेको छ अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथि। त्यसैले यसको राइट एन्सर अप्सन ए भयो। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तलका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा आधारित रहेर निर्माण गरिन्छ? अप्सन ए यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ, अप्सन बी यो पढाउने शिक्षकले नै निर्माण गर्नुपर्छ, अप्सन सी यो निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ र अप्सन डीमा रहेको छ यो निश्चित मानकमा आधारित हुन्छ। प्रश्न नम्बर 22 को एन्सर गेस गर्नुहोला। र आजको प्रश्न नम्बर 22 को एन्सर रहेको छ अप्सन डी, यो निश्चित मानकमा आधारित हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छिन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए प्रयोगात्मक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी कार्यमूलक अनुसन्धान र अप्सन डीमा रहेको छ विस्तृत अनुसन्धान। प्रश्न नम्बर 23 र प्रश्न नम्बर 23 को एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 23 को सही एन्सर रहेको छ अप्सन बी घटना अध्ययन। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ आजको प्रश्न नम्बर 24 विद्यालय हो यो। विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकहरूको ज्ञानसिपलाई अद्यावधिक गर्न, अप्सन बी विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न, अप्सन सी शिक्षण र सिकाइमा सुधार गर्न, अप्सन डीमा रहेको छ शिक्षकहरूको बढुवा प्रयोजनका लागि। विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 24 को एन्सर रहेको छ अप्सन सी। अप्सन सीमा रहेको छ शिक्षण र सिकाइमा सुधार गर्न। अप्सन सी यसको राइट एन्सर हो। र आजको लागि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 25, तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन्? अप्सन ए विद्यालयका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, अप्सन बी विद्यार्थीको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, अप्सन सी विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने र अप्सन डीमा रहेको छ शिक्षकसँग जोडिएका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने। र प्रश्न नम्बर 25 को एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 25 को सही एन्सर रहेको छ अप्सन सीमा रहेको विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने। र साथीहरू, आजका लागि मैले मावि 2080 सालमा सोधिएका 25वटा प्रश्नहरू लिएर आएँ र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो र बाँकी 25वटा प्रश्नहरू म अर्को भिडियोमा पार्ट सेकेन्डमा पार्ट टूमा अर्को भिडियोमा 25वटा प्रश्नहरू लिएर आउनेछु। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र अर्को बाँकी 25वटा प्रश्नसहितको अर्को भिडियोमा फेरि भेट हुने नै छौँ। तबसम्मका लागि धन्यवाद।